दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका नगर उपाध्यक्ष लिलाबहादुर बुढाथोकी। नमस्कार,
धन्यवाद, नमस्ते, धन्यवाद।
स्वागत छ तपाईँलाई। के हो लिला सर, तपाईँ अनि ढुङढुङ त्यही घरमै बसिराख्नुपर्छ, किन घरमा बस्नुपर्ने बाध्यता के भयो, आइपऱ्यो?
सर। होइन, अलिकति खुट्टोले अलिक बाहिर नहिँड, घरमै बसिराख भनिरहेको छ कि एउटा खुट्टीले, मेरै आफ्नै खुट्टीले, त्यसले गर्दाखेरि बाइक चाहिँ वर्कसपमा बस्छु भन्ने भन्छ।
खुट्टीले।
यो खुट्टीले गर्दा त दुई चार दिन यहीँ बस भनिरहेको छ। अस्ति अस्ति दुई चार दिन हिँडेको खुट्टीले निकै यहाँ रिस उठाइरहेको छ मलाई, त्यही भएर हो।
भनेपछि अलिकति तपाईँ बिरामी हुनुहुन्छ, तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना गरेँ।
हजुर, हस्, धन्यवाद, नमस्ते।
लिला सर, अब हिजो एक थरी भन्दा पनि म देश बनाउँछु, मलाई प्रधानमन्त्री बनाऊ, म तपाईँहरू 20 लाखदेखि उँधो ऋण च्वाट च्वाट बिना गरिदिन्छु भन्ने दुर्गा प्रसाईजीले 12-13 बस तराईका चाहिँ बासिन्दाहरू उठाएर लिएर धरानमा कार्यक्रम गरे, होइन?
हजुर, हजुर हो, हजुर हो,
राति अलपत्र पनि भए, भिडियो अहिले भाइरल पनि भइरहेछ सामाजिक सञ्जालमा, होइन?
हजुर हो,
आफ्नो चाहिँ कार्यक्रममा लिएको जनतालाई ठिक ठाउँमा पुर्याउनु नसक्नेले देश बनाउँछ दुर्गा प्रसाईले, के लाग्छ तपाईँलाई?
यो सम्भवै छैन। तपाईँको मैले कहिलेकाहीँ सुन्ने गर्थेँ र यो विषयमा जवाफ पनि दिन्थेँ र बाटाघाटामा पनि निकै घम्सा घम्सी पनि परेको थियो। हाम्रो श्रम संस्कृति पार्टीका सभापतिज्यू सङ्गठन बनाउन जाँदाखेरि धरानबाट जनता लगेर चाहिँ त्यहाँ जनता भेला बनाएर चाहिँ कार्यक्रम गर्ने, अनि त चाहिँ चुपचाप लाएर बस्ने भनेर भन्थ्यो क्या मलाई। मैले भने दुई तिन ठाउँको त मैले उदाहरणै दिएको थिएँ उहाँहरूलाई, जस्तै आज फलानु ठाउँमा अथवा भोलि फलानु ठाउँमा कार्यक्रम बन्दैछ, तपाईँहरू हेर्नुहोस् है धरानका जनताहरू कति हुनुहुन्छ, लब लब आफ्नो त्यो सेक्रेटरीको हिसाबले 5-7 जना 8-10 जना व्यक्तिहरू जाने हो, त्योभन्दा व्यक्ति हुनुहुन्न, तपाईँहरू जे पाए त्यही नबोल्नुहोस् भन्दाखेरि मलाई धेरै कुराहरू आएको थियो। तर दुर्गा प्रसाईको बारेमा हिजो मैले भाषण पनि सुनेको थिएँ कोठैमा बसेर, हर्क साम्पाङज्यूलाई चुनावमा नउठ्न पनि आग्रह गर्दै हुनुहुन्थ्यो। अनि यसो सुन्दाखेरि त होइन दुर्गा प्रसाई त राम्रै भनेको हो कि के हो भनेको त भरे चाहिँ उहाँले चाहिँ के चाहिँ भन्नुभएको रहेछ भन्ने कुरो वास्तविक कुरा चाहिँ बेलुका 7 बजे पछाडि आयो क्या। वास्तविक कुरा चाहिँ के आयो भनेदेखि हामीले जनतालाई भ्रम छर्नुपर्छ, भ्रम फैलाउनुपर्छ। हिजोको नेताहरूले पनि भ्रमका खेती गरेका हुन्। म पनि त्यही फ्याक्सनबाट आएको एउटा नेता हो, सिकेको मैले त्यही हो, केपीबाट, प्रचण्डबाट, शेरबहादुरबाट सिकेको त्यही हो। एमालेमा पनि लामो समय मैले सङ्घर्ष गरेको, माओवादीमा पनि केही समय सङ्घर्ष गरेको, तर त्यहाँभित्रका गतिविधिहरू र बाहिर आएका गतिविधिहरू फरक पार्नुपर्छ है, हामीले भ्रम मात्रै छर्नुपर्छ। दिउँसो चाहिँ लाखौँ जनता चाहिँ त्यहाँ चाहिँ धरानमा चाहिँ धराने जनतालाई उतारे जस्तो गरेर कार्यक्रम गराउनु भयो। भरे चाहिँ 13-14 गाडी जनता चाहिँ विराटनगर लगायत विभिन्न ठाउँबाट लिएर आउनुभएछ, इनोरा लगायत विभिन्न ठाउँबाट लिएर आउनुभएछ र 10-11 गाडी जनताहरू त पेट्रोल पम्पमै बिचराहरूको बस र जनताहरू नै बिहाल बिजोग। अब तपाईँको उहाँ चाहिँ त्यहाँ चाहिँ भाषण गर्नुभयो, टापसिङ ठोकिहाल्नु भागिहाल्नु भएछ उहाँ। भागेको हो नि, झुट बोलेर भागेको हो नि, झुट बोलेर भागेको, झुट बोलेर भागेको, बक्कै त भागेको।
दुर्गा प्रसाइ झुट धरानमा झुट बोलेर भाग्यो।
अनि त्यस पछाडि तपाईँको चाहिँ ठ्याक्कसँगले त्यो मन्तव्य दिइसक्ने बित्तिकै स्टेजबाट बाहिर निक्लिहाल्नु भयो त भरे त भागेको रहेछ। भागिसकेपछि बेलुका जनताको बेहाल बिजोग। त्यसै कारणले अब हामीले जालझेल गर्नुपर्छ। तपाईँ अर्ग्यानिक काम नगर्नुहोस्, अर्ग्यानिक व्यवहार नगर्नुहोस्, नेचुरल काम नगर्नुहोस्, नेचुरल व्यवहार नगर्नुहोस्, हामी जस्तै झुट बोल्नुपर्छ है। भर्सेक मिलो भनेदेखि हर्क साम्पाङजी तपाईँ र हामी पनि साँठगाँठ पनि गर्नुपर्छ भन्दै भन्दै हुनुहुन्थ्यो। के रहेछ यहाँ समस्या भन्दाखेरि मुद्दा फरक, व्यवहार फरक र जनतालाई जुन खालको सेवा सुविधा दिने एउटा चाहिँ व्यवस्था परिवर्तनको लागि अगाडि बढ्ने जुन खालको नीति छ, नीति फरक भएकोले गर्दाखेरि यो यहाँ नीतिभित्र पसेर भाँड भैलो मचाउने परिपाटी चाहिँ अथवा त्यो चाहिँ एउटा चाहिँ योजना चाहिँ दुर्गा प्रसाईको रहेछ। तर हर्क साम्पाङ मामुली मान्छे होइन, त्यति सजिलै कसैको कुराहरू मानिहाल्ने।
सजिलै ती कुराहरू बुझिहाल्ने, सजिलै ती कुराहरू चाहिँ ग्रहण गरिहाल्ने होइन। आज हामी 3-4 वर्षदेखि चाहिँ एकदम सङ्घर्ष गरेर अगाडि बढिरहेको त आजसम्म हाम्रो कुराहरू ठ्याक्क विश्वास गर्ने उहाँले चाहिँ अलिक विश्वासै मानिहाल्नुहुन्न भनेदेखि दुर्गा प्रसाईले 2 मिनटमा त्यो भानुचोकमा आएर चाहिँ 12-13 गाडी जनता लिएर आएर बोल्दैमा जे जे भन्यो त्यही गर्दैमा मानिहाल्ने कुरा पनि थिएन चाहिँ। तर चाहिँ झुटो आश्वासन दिएर धरानदेखि भाग्नु भएको हो दुर्गा प्रसाई भाग्नु भएको। यो कुरा यहाँ सुन्नुहोस् एउटा कुरो, आज तपाईँको हर्क साम्पाङज्यूले पनि त पार्टी सङ्गठन गराउन हिँडिराख्नु भएको छ त।
भाग्नु भयो,
पार्टी सङ्गठन गराउन हिँडेको व्यक्ति जब तपाईँको स्टेजमा भाषण गरिसकेपछि आफ्नो मन्तव्य राखिसकेपछि 4-5 घन्टा जनतासँग बसेर आइराख्नु भएको छ त। आज तपाईँको चाहिँ नेपाल अधिराज्यभरि कति ठाउँ जानुभयो, धरान कति ठाउँ जानुभयो, तर आजसम्म यस्तो खालको गतिविधि काहीँ सुनिएको छ त हामीले? दुर्गा प्रसाई विराटनगरमा गए विराटनगरमै बदनाम, पश्चिममा गयो पश्चिमै बदनाम, पूर्व धरानमा आयो धरानै बदनाम, अनि अन्यत्रको मान्छे बरु बिचराहरूलाई म चाहिँ के भन्थेँ, बरु बिचरा दुर्गा प्रसाईजीलाई म चाहिँ के आग्रह गर्न चाहन्थेँ भनेदेखि बरु त्यो हिजो ल्याएको मान्छेहरूलाई यति दुःख दिनुभन्दा बरु त्यही उहाँहरूकै चोक चोकमा गएर उहाँहरूले उहाँ दुर्गा प्रसाईजीले आफूले बोलिदिएको भए अथवा चाहिँ त्यो चाहिँ जनतालाई चाहिँ जाल झेल गरेर त्यो चाहिँ 20 लाख रुपियाँ पैसा मिनाइ गराइदिन्छु भनेर जुन खालको घर घरमा गएर उहाँले मान्छे लिएर आउनुभयो नि, त्यो गर्नुभन्दा बरु त्यो त्यति जनताहरूलाई चाहिँ कुनै पनि तराईको ठाउँमा अथवा कुनै पनि ठाउँमा लगेर श्रमदान गराइदिएको भए आज त्यो बस्तीमा के बर्खा लाग्न आँटिसक्यो, बर्खा आउँदैछ, त्यो बर्खामा जानेले चाहिँ भलबाढीले चाहिँ समस्या बनाएको ठाउँ कति सुन्दर बन्थ्यो होला, त्यो बस्ती जोखिम मुक्त हुन्थ्यो होला। ती जनताहरूलाई बरु एक दिन श्रमदान गराइदिएको भएदेखि उता बस मालिक टाट, दिनभरि ड्राइभर र खलासी अब तपाईँको खानु नपिनु त्यत्तिकै, बेलुका हिँड्ने बेलामा गाडीमा डिजलै छैन, कसैकोमा पेट्रोलै छैन, बालबच्चाको बिजोग, ती 10-11 गाडी जनता कति हुन्छ थाहा छ? कमसेकम पनि एक गाडीमा खचाखच 100 जना मान्छे अट्छन्, 1200-1300 जना मान्छे त बाहिरबाट आएका छन्, 2-3 जना मिडियासहित लगभग 12-13 जना मान्छे धरानका हुनुहुन्थ्यो, 12-13 जना मिडियासहित सञ्चारकर्मीसहित 12-13 जना मान्छे धरानका हुनुहुन्थ्यो। बाँकी सबै बाहिरको मान्छे लिएर आएर दुर्गा प्रसाईजीले निकै ठुलो नाटक धरानमा निकै ठुलो नाटक गर्नुभयो उहाँले।
मञ्चन गरे।
तर यस्तो नाटकले परिवर्तन र प्रधानमन्त्रीको कुर्सी माग्न, परिवर्तन गर्छु भन्न र प्रधानमन्त्रीको कुर्सी माग्ने अधिकार दुर्गा प्रसाईजीलाई छैन। यो कुरा हेक्का रहोस् भन्न चाहन्छु म।
श्रम
यसरी झुट बोलेर जनतालाई चाहिँ तपाईँको चाहिँ बेकुफ बनाएर प्रधानमन्त्री बन्ने चाहिँ तपाईँको चाहिँ त्यति ठुलो सोच राख्नु मिल्छ दुर्गा प्रसाईले? आजसम्म दुर्गा प्रसाईको योगदान के छ राष्ट्रमा? के काम गर्नुभएको छ आजसम्म दुर्गा प्रसाईले? दुर्गा प्रसाईले उहाँले चाहिँ ब्याङ्कको लोन लिएर म ऋण तिर्दैछु, ब्याज तिर्दैछु भन्दैमा उहाँलाई प्रधानमन्त्री दिनुपर्ने? आज हर्क साम्पाङले चाहिँ तपाईँको चाहिँ कस्तो कस्तो ठाउँमा चाहिँ तपाईँको चाहिँ पुगेर वीर पाखा पर्वतमा चाहिँ तपाईँको रात दिन बसेर सुतेर काम गरेर जनताको साथमा चाहिँ उहाँ चाहिँ सङ्घर्ष गरेर आज चाहिँ के अरे कोखाको पानी धरान आएको कुराहरू आज चाहिँ सञ्चार माध्यमहरूलाई दुर्गा प्रसाईहरूलाई थाहा नहुने, अनि आज आएर चाहिँ बाहिरको मान्छे धरानमा लिएर आएर भोट बटुल्ने वातावरण, प्रधानमन्त्री पो फेरि यस्ता मान्छे प्रधानमन्त्री बने भने राष्ट्र र जनताले के सेवा सुविधा पाउँछन्? यो कुरा पो मैले त बुझिनँ, म पो छक्क पर्यो। यो छेत्री बाहुनले गरेको कामहरू बाहुन मात्रै भनिदिए पनि पो हुन्छ त। हेर हेर छेत्री बाहुनले गरेको काम, म त लाज भरै आज ननिस्केको घरबाट बाहिर पनि, खुट्टो पनि दुखिरहेको, लाजै भएर म ननिस्केको। नाक ठ्याक्कै मिल्छ नि त, फेरि नाक मिल्छ। हुन त यहाँ नाकको कुरा नगर्नु भन्छन्, भाषाको कुरा नगर्नु भन्छन्, जातीय कुरा नगर्नु भन्छन्, धर्मको कुरा नगर्नु भन्छन्। कुरा गर्दै गयो, 5 मिनट कुरा गर्दै गएपछि के जाति, के धर्म, के भाषा, के संस्कार, के संस्कृति, के कुन राजनीति भनेर त्यो प्रश्न आइ नै हाल्छ। त्यसै कारणले म त आज लाजै भएर कोठामा बसेको आज।
भनेपछि दुर्गा प्रसाईको त्यो कार्यक्रममा धराने जनता थिएन।
15 जना सञ्चारकर्मी सहित गरेर 15 जना जति हुनुहुन्थ्यो होला, 15-16 जना अनुमानित।
भनेपछि दुर्गा प्रसाईले यसरी नाटक गरेर जनता देखाउनु धरानमा हैन,
खेदाउनु पर्थ्यो हिजो खेदाउनु पर्थ्यो। यस्तो नाटक गर्नु पाइन्छ? अब पनि यस्तो नाटक गरेर तपाईँको चाहिँ देश कायापलट गर्छु भन्ने, अब पनि यस्तो नाटक गर्छु भनेर चाहिँ तपाईँको चाहिँ देशलाई चाहिँ शासन व्यवस्था परिवर्तन ल्याउँछु र रोजगारी दिन्छु, जनतालाई चाहिँ सेवा सुविधा दिन्छु, 20 लाख रुपियाँभन्दा मुनिको ऋण मिना गर्छु भन्नु मिल्छ? 20 लाख रुपियाँभन्दा 20 लाख रुपियाँभन्दा मुनिको ऋण मिना गर्ने हो भने आज राष्ट्रमा कति खर्ब रुपियाँ पैसा जान्छ होला?
के गर्ला त दुर्गा प्रसाईले?
त्यो पैसा चाहिँ कहाँबाट चाहिँ मेकअप गर्ने? ल ठिक छ, ल ठिक छ, उहाँले 20 लाख रुपियाँ ऋण मिना गर्नुभयो माने एकछिनको लागि मैले, तर कति खर्ब जान्छ होला? एउटा कुरो बरु यति चाहिँ बोलिदिँदा हुन्थ्यो कि श्रम संस्कृति यो ऋण सम्बन्धी चाहिँ व्यवस्था मिलाउने हो भने श्रम संस्कृति पार्टीले चाहिँ मिलाउन सक्छ। किनभनेदेखि बरु ब्याज छुट भयो, साउ चाहिँ तिर्नुहोस् भन्न चाहिँ सकिन्छ। साउ मात्रै तिर्यो भने पनि जनतालाई साउ मात्रै किस्तामा तिर्नुहोस् भनिदिने, त्यो साउ मात्रै किस्तामा तिर्नु भन्दाखेरि जनताहरू धेरै खुसी त हुनुभयो नि त। ल ठिकै छ, साउमा पनि उसको घरको डाटा सङ्कलन गरेर घर परिवार सबै हेरेर आय स्रोत जिरो छ, केही छैन भने पनि त्यो साउबाट पनि के कति चाहिँ कम गर्न सकिन्छ त्यति चाहिँ गर्न सकियो के। तर तपाईँको पुरै मिना भनेर त गर्न सकिँदैन। यो भनेको आज तपाईँको राष्ट्र यस्तै दुर्गा प्रसाई जस्तो, दुर्गा प्रसाईको जस्तो व्यवहार, बालेन्द्र शाह जस्तो व्यवहार, के अरे रवि लामिछानेको जस्तो व्यवहारले गर्दाखेरि आज देश बर्बाद भइसक्यो, बर्बाद हुन लागिसक्यो यहाँनिर।
बर्बाद बर्बाद।
अब यो जोगाउने भनेको प्लिज हर्क साम्पाङले मात्रै हो, श्रम संस्कृति पार्टीले मात्रै हो। मैले यो अन्यथा कुरा गरेको होइन। हेर्नुहोस्, सत्य कुरा धेरैलाई अमिलो पनि हुन्छ, तितो पनि हुन्छ। मलाई ठिक छ, कुट्नै घरमा पनि आउलान्, केही फरक परेन, तर आउनुहोस्, टेबलको लागि टेबलमा बस्न चाहिँ म तयारी हो। दुर्गा प्रसाईसँग पनि तयारी हो, बालेन्द्र शाहको टिमसँग पनि तयारी हो, रवि लामिछानेको टिमसँग पनि म तयारी हो। त्यो टेबलमा बस्न चाहिँ यति हैसियत चाहिँ म राख्छु। किनभनेदेखि जनतालाई झुट बोलेर, झुट कुराहरू आश्वासन दिएर राष्ट्रमा कायापलट गर्छु भन्ने आज तपाईँको चाहिँ प्रधानमन्त्री हो, हिजो भानुचोकमा आएर एउटा प्रधानमन्त्री बन्ने फिक्स भइसक्यो, काठमाडौँमा बसेको एउटा नेता प्रधानमन्त्री बन्ने फिक्स भइसक्यो।
होइन, त्यहाँ त अब त्रिपक्षीय गठबन्धन भइसक्यो नि त। त सभापति, त प्रधानमन्त्री, त उपसभापति भइसक्यो त।
के हो यो नाटक?
कुलमान घिसिङ, बालेन शाह र रवि लामिछानेको यो नाटक हो, नाटक हो।
के हो नाटक? नाटक नाटक, ए योभन्दा ठुलो नाटक थिएन।
अनि तपाईँले नाटक भनिराख्दाखेरि पख्नुहोस् न, अहिले तपाईँले नाटक भनिराख्दाखेरि देश त अहिले बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ उज्यालोको देउता जस्तोले अब कायापलट गर्छ, अब बल्ल जनताले भनेको जस्तो नेता पाए, अब गठबन्धन भयो, अब यसरी मिल्नुपर्छ नयाँ नयाँ।
यहाँ सुन्नुहोस्,
हर्क साम्पाङ किन नमिलेको भन्दैछ नि अहिले।
कसले त्यस्तो? यहाँ सुन्नुहोस्, मिल्नुपर्छ ठिक छ, तर यो मिलाइले देश बन्दैन। यो मिलाइले जुन मिलाइ छ नि, यो सत्ताको मिलाइ, शक्तिको मिलाइ र भोलि चाहिँ बाणी चुरी मिलेर खाने मिलाइ हो यो भनेको। यो राष्ट्र र जनताको हकितको मिलाइ होइन। यो मिल्नु पर्थ्यो भने हर्क साम्पाङलाई साथमा लिएर लिएको मिलाइ चाहिँ मिलाइ हो, हर्क साम्पाङलाई बाइपास गरेर मिलेको मिलाइ मिलाइ होइन।
होइन
एउटा कुरो म किन स्पष्ट पार्दैछु भनेदेखि, किनभने अनि यहाँ सुन्नु एउटा कुरो नि, यहाँ सुन्नु, गएन आएन बुझेन भन्नु मिल्दैन, कहिले पनि भन्नु मिल्दैन।
होइन, हर्क साम्पाङलाई बोलाएको गएन भन्छ नि त, आएन भन्छन्।
किनभने हामी छौँ, हामी जिउँदैछौँ, हामी श्रम संस्कृति पार्टीका हामी कार्यकर्ताहरू जिउँदैछौँ, उहाँहरूले त्यसो भनेर हामी पत्याउनेवाला छैनौँ। एउटा कुरो, हिजो तपाईँको जेनजीको आन्दोलनमा बालेन्द्र शाह कुनै पनि व्यक्तिको घरमा अथवा चाहिँ ती पीडितको घरमा अथवा दाह संस्कार गर्ने ठाउँमा नेपाली नागरिक, काठमाडौँका नागरिक, नेपाल अधिराज्यभरिका देश विदेशका नागरिकले देख्नुभयो, उहाँलाई कतै देख्नुभयो कि लुकेर मखुन्डो लगाएर गएको भए पनि यो कसको मखुन्डो हो भन्थ्यो होला मान्छेले। माथिदेखि तलसम्म एउटा ट्र्याक सुट चाहिँ सबै बन्द गरेर कालो चस्मा लगाएर गएको भए पनि हिँडाइमा चाहिँ बालेन्द्र शाह भन्थ्यो होला। तपाईँको आज एउटा उपमहानगरपालिकाको मेयर हिँड्ने लिफ्ट फाल्टो, बाटो फाल्टो, बस्ने कोठा फाल्टो, बस्ने कार्यालय फाल्टो, भोलि प्रधानमन्त्री हुँदाखेरि बस्ने देश फाल्टो होला, अमेरिका बन्ला।
अमेरिकामा बसेर नेपालमा आदेश होला। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भने बालेन्द्रजीलाई र बालेन्द्रजीका केही व्यक्तिहरूलाई म आग्रह गर्न चाहन्छु, त्यस्तो तरिकाको व्यवस्थाले नेपाल परिवर्तन हुँदैन। अबको प्रधानमन्त्री भनेको जनताको बस्तीमा पुग्ने, जनताको समस्या बुझ्ने, जनताले खाएको नखाएको, औषधि उपचार पाएको नपाएको, लेखपढ गरेको नगरेको, यातायात चढेको नचढेको, यो र तपाईँको चाहिँ पहाडी भेग अथवा सहर बजार जुनसुकै ठाउँमा होस्, हिमाल पहाड तराई जुनसुकै ठाउँमा होस्, पिछडिएको वर्ग र पिछडिएको गरिब दुखीलाई हेर्ने प्रधानमन्त्री चाहिएको छ। अब श्रम सहितको प्रधानमन्त्री चाहिएको छ। अब तपाईँको चाहिँ कुर्सीमा बसेर आदेश दिने प्रधानमन्त्री चाहिएको छैन। यो भनेको हामीले बालेन्द्र शाहबाट पनि चाहिँ महसुस गरिसकेका छौँ आजसम्म। एउटा कुरो त्यो छ। अर्को कुरो, ल ठिक छ, रवि लामिछानेजीले गृहमन्त्री दुईचोटि त बन्नुभयो नि, दुईचोटि गृहमन्त्री बनेको व्यक्तिले आज त्यो गृहमन्त्री बनेको गृहमन्त्रीको कार्यकालमा के चाहिँ राम्रो काम गर्नुभयो त ल? के परिवर्तन ल्याउनु भयो त ल? के परिवर्तन चाहिँ के चाहिँ ल्याउनु भयो त राष्ट्रमा सुरक्षा सम्बन्धी अथवा चाहिँ त्यसमा चाहिँ अब जेल नेलदेखि लिएर विभिन्न जे जति त्यो आफ्नो त्यो गृह मन्त्रालयले जुन खालको हक अधिकार पाउँथ्यो त्यो के ल्याउनु भयो? कुनै चाहिँ नेताहरू चाहिँ ले चाहिँ भ्रष्टाचार गरेको मुद्दाहरू चाहिँ उठाएर चाहिँ उहाँले चाहिँ कारबाहीको दायरामा लानुभयो कि, अथवा देश विदेशमा चाहिँ जसले चाहिँ सम्पत्तिहरू चाहिँ राखेका छन्, जो जो नेताहरूले सम्पत्ति राखेका छन् त्यो सम्पत्ति छानबिन गर्नुभयो कि, देश विदेशमा जे जति चाहिँ पैसा राखेका छन्, चाहिँ जे जति चाहिँ तपाईँको चाहिँ त्यहाँ कारोबार गरेका छन् त्यो चिजहरू लक गर्नुभयो कि, के चाहिँ गर्नुभयो त रवि लामिछानेजीले दुई कार्यकाल गृहमन्त्री हुँदाखेरि? हामीले त्यहाँ बुझ्न सक्दैनौँ अलिकति, हामीले बुझ्न मिल्दैन, त्यहाँनिर बुझ्न सकिँदैन। र एउटा कुरो हाम्रो के नाम अरे, हाम्रो जस्तै उज्यालो नेपालका महानायक भन्छौँ हामीले त्यो पनि भनिरहेका छौँ कुलमान घिसिङज्यूलाई।
कुलमान घिसिङज्यू,
उहाँले 18 घन्टा लोड सेडिङ मुक्त राष्ट्र घोषणा गर्नुभयो, 18 घन्टा मुक्त गर्नुभयो, धन्यवाद छ, हामी आभार व्यक्त गर्न चाहन्छौँ। तर यतापट्टि खुसी हुँदै गर्दाखेरि भित्री रूपमा चाहिँ कस्तो खालको डिजाइनिङ उहाँको रहेछ भन्ने खालको कुराहरू आजसम्म किन स्पष्ट हुन सकेन? ल ठिक छ, राष्ट्र बनाउने, ल ठिक छ, जनतालाई सेवा सुविधा दिने, ल ठिक छ, हामीले त्यो ग्रहण गऱ्यौँ, हामी जनता हो, ठिक छ, नेता बोल्नु र जनता बोल्नु फरक हो, हामी जनताको ठाउँबाट हामी बोलिरहेका छौँ। आज तपाईँको उहाँबाट उहाँका विषयहरू आज किन उहाँले स्पष्ट पार्न सक्नु भएको छैन? के छ त कारण चाहिँ? कि चाहिँ अलि पछि गएर पार्ने हो कि, कि गल्ती गरेकै छ कि? एमसिसीमा त बसेर छलफल भएको, केही न केही कुराहरू त्यो बुदागत हिसाबमा चाहिँ निर्णय पनि भएको, कुरा पनि भएको, छलफल पनि भएको, काहीँ न काहीँ हस्ताक्षरहरू पनि छन् भन्ने खालको कुराहरू आउँछन्। के हो त? हामी जनतालाई त स्पष्ट पार्नु पर्यो होला नि त। बालेन्द्र शाह त्यसै गरी लुकेर जसरी चाहिँ काठमाडौँ उपमहानगरपालिकाको मेयरको कार्यकाल सक्न लाग्नु भइसक्यो, 5 वर्ष कार्यकाल सक्न लाग्नु भइसक्यो, त्यस्तै तरिकाले फेरि देश चलाउने हो कि? एउटा कुरो म के आग्रह गर्न चाहन्छु भने तीनजना नेता मिल्दैमा प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री र आफ्ना कार्यकर्तालाई चाहिँ मन्त्रालय भागबन्डा गराउने हिसाबले उहाँहरूले जुन खालको तरिकाले चाहिँ अगाडि बढिराख्नु भएको छ नि, यो 100% गलत छ यो विषय। किनभने आज तपाईँको उनीहरू कुर्सीको भागबन्डा गरिराख्नु भएको छ, शक्तिको भागबन्डा गरिराख्नु भएको छ।
भनेपछि नयाँ र पुरानोमा फरक छैन।
नयाँ र पुरानोमा होइन, शिक्षा नै त्यही पुरानोबाट लिएको हो उहाँहरूले। कुलमान घिसिङ त्यही पुरानोबाट आउनु भएको हो, रवि लामिछाने त पुरानो सरकारसँग मिलेर सरकार बनाइसकेको व्यक्ति हो। बालेन्द्र शाह अब त्यहीँ अब पटक पटक अब चाहिँ तपाईँ केपी शर्मा ओलीसँग चाहिँ पटक पटक चाहिँ अब टकराव भइरहेको व्यक्ति हो। तर शिक्षा चाहिँ त्यहीँबाट लिएको हो, आशीर्वाद पुरानै नेताहरूबाट लिएको हो, शिक्षा त्यहीँबाट लिएको हो, पाठबाट त्यहीँबाट सिक्नु भएको हो। कोचिङ दिनको एक एक घन्टा कोचिङ त्यही पहिलो पार्टी पहिलेकै पार्टीबाट कोचिङ लिनुभएको उहाँहरूले। यो कोचिङभन्दा फाल्टु जान सक्नु भएन उहाँहरू, पुरानो पार्टीभन्दा फाल्टु गएर काम गर्न सक्नु भएन उहाँहरूले। यस्तो तरिकाले देश बन्दैन, यस्तो तरिकाले जनताले सेवा सुविधा पाउँदैन, झन् तपाईँको विकराल अवस्था झन् नेपालमा सिर्जना हुन्छ यो तरिकाले।
भनेपछि यो गठबन्धनले देश र जनताको लागि काम गर्दैन,
बिल्कुल गर्दैन, बिल्कुल गर्दैन।
के हो त यो गठबन्धन? खासमा तपाईँको नजरले हेर्दा यो गठबन्धन के हो त?
यो गठबन्धन
यो देश बनाउने जनताको लागि होइन भने के हो त यो गठबन्धन?
यो होइन, यो गठबन्धन के को लागि हो भनेदेखि आफू शक्तिमा टिकिराख्ने, विदेशी जनताको मुद्दा बिकाइराख्ने, विदेशीसँग बिकिराख्ने, आफू सत्तामा टिकिराख्ने, विदेशीसँग बिकिराख्ने, भोलि सम्झौता गर्ने राम्रा राम्रा, उस्तै मौका पऱ्यो भने दुई चारवटा घरहरू अमेरिकामा पनि बनाइहाल्ने अथवा अमेरिका लगाए अन्य देशमा बनाइहाल्ने, 2-4 खर्ब रुपियाँ पैसा राख्ने, त्यसबाट नेपालमा बस्ने अवसर मिल्यो भने नेपालमा बस्ने, मिलेन भनेदेखि टाप्सिङ ठोक्ने, त्यही हो, अरू केही छैन यहाँनिर। केही यहाँ जतिसुकै कुरा गरौँ छैन, भिजन छैन, भिजन त देखिसक्यौँ हामी, होइन?
भिजन छैन। यो तीन नेताबाट तीन गठबन्धन भएको भिजन छैन। भिजन चाहिँ आखिरी कोसँग छ त देशमा?
यहाँ सुन, भिजन छ, भिजन छ जसले श्रम र संस्कारको कुरा गरेको छ, जसले श्रम र संस्कारलाई बचाउनुपर्छ भनेको छ, जसले श्रमलाई चाहिँ एउटा संस्कारमा चाहिँ लिएर जानुपर्छ भनेको छ, त्यो व्यक्ति हो श्रम संस्कृति र श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङ। उहाँसँग भिजन छ, राष्ट्र र जनताको हकहितमा काम गर्ने भिजन छ। हिजो पनि म कोठैमा थिएँ, मेरो यो खुट्टो पोलेर झापाको एकजना व्यक्तिको उहाँले काम गरिदिनु भएको रहेछ, मलाई फोन गरेर धन्यवाद दिनुभयो। के काम गर्नुभयो मलाई थाहा छैन सर, भन्नुहोस् न भनेको, भोलि पर्सि तपाईँलाई भेटेर भन्छु, तपाईँलाई धेरै धेरै धन्यवाद, मेयरज्यूलाई धेरै धेरै धन्यवाद भनेर भन्नुभयो उहाँले। भनेपछि कमसेकम पनि सामान्य जनताले त धन्यवाद दिन सकोस्। हिजो कसम भन्छु, कसम, मैले झुट बोलेन, कसम, हिजोको मितिमा, हिजोको दिन, हिजो आज अन्तर्वार्ता हुँदैछ, हिजोको दिन 13 गते मलाई धन्यवाद दिएको छ। भनेपछि मलाई पनि कति खुसी लाग्यो।
हिजो 13 गते हो र 14 गते होला आज त 15।
ए सरी, आज 15, हिजो 14 गते, हिजो 14 गते मेयरज्यूले गरिदिएको कामले धन्यवाद दिनुभएको छ। भनेपछि हेर्नु त, हामी जनतालाई पनि एउटा कमसेकम कति क्या एउटा चाहिँ मेयरज्यूले पनि काम गर्नु हुँदो रहेछ भन्ने त भयो त कमसेकम, र हो भन्ने त भयो नि त।
जनताको काम गर्ने रहेछ हर्क साम्पाङले।
हामी त जनता हो नि त। हामी हुन त अहिले अब यो पार्टीगत हिसाबले गर्दाखेरि काहीँ न काहीँ पदीय हिसाबले उता होला
अहिले जुन गठबन्धन भइरहेछ रवि बालेन अब कुलमानज्यूको, जुन जनता र होइन जुन जनता र चाहिँ देशको लागि भनिया छ, तर जनता र देशको लागि गठबन्धन गरेको यी शीर्ष नेताहरू जनताको गाउँ, जनताको घर, जनताको आँगनमा किन जाँदैन त आज?
हो, यो विदेशी डिजाइनमा हो सर।
प्रश्न पारिदिनुहोस् न त।
यहाँ सुन्नु एउटा कुरो, मलाई हाँस उठ्छ, तपाईँले प्रश्न गर्दै गर्दाखेरि नेताहरूको नाम लिँदाखेरि मलाई हाँस उठ्छ, हाँस्नै मन लाग्छ मलाई। एउटा कुरो के छ भने नि, उहाँहरूले राष्ट्र र जनताको हकहितमा होइन, यो चाहिँ विदेशी प्रभुहरूको हकहितमा काम गर्नको लागि विदेशी प्रभुहरूको जुन डिजाइनबाट चाहिँ गठबन्धन बनेको हो क्या, नभएदेखि तेरी कहाँ हुन्छ हौ सर, उहाँहरूले चाहेर भएकै होइन।
उनीहरूले चाहेर भएको गठबन्धन होइन यो।
रवि लामिछानेले उहाँले चाहिँ नेपाल र नेपालीले चाहेर काम गर्ने मान्छे होइन, बालेन्द्र शाहले नेपाल र नेपालीले चाहेर काम गर्ने मान्छे नि होइन। तपाईँको बजेटको पावर देखाएर दुई चारवटा यसो एक दुईवटा बाटामा टाइल्स हाल्दैमा, एक दुईवटा चाहिँ तपाईँको वृद्धहरूले अथवा चाहिँ युवा युवतीहरूले चाहिँ यसो त्यो चाहिँ जिम गर्ने ठाउँ बनाउँदैमा, तपाईँको चाहिँ सामान्य बाटोमा एक दुईवटा बाटोहरू काठमाडौँको बाटोहरू फराकिलो बनाउँदैमा विकास हुने भए आज तपाईँको चाहिँ त्यो हर्क साम्पाङज्यूले धरान उपमहानगरपालिकाको प्रमुखज्यूले आफै काँधमा पाइप बोकेर कोकाको पानी धरान ल्याउनु पर्ने अवस्थै थिएन। हर्क साम्पाङले पनि बनाएको छ, बाटो बनाएको छ, पार्क बनाएको छ, तपाईँको चाहिँ कालो पत्रे गरेको छ, लागु औषध दुर्व्यसनको कार्यक्रम गर्नुभएको छ, चाहिँ गुटका खोलाका भोलाका खोलहरू आफै टिपेर हिँडिराख्नु भएको छ। कुरै गर्ने यहाँ त तपाईँको मिडिया र तपाईँको नेताले नबोलिदिएर पो त यहाँ त राष्ट्रिय स्तरका मिडियाले नबोलिदिएर, ठुल्ठुलाहरूले नेताहरूले नबोलिदिएर पो यो समस्या आइरहेको त हर्क साम्पाङमाथि। काठमाडौँमा के छ त्यहाँनिर? काठमाडौँमा के चाहिँ गर्नुभएको छ त उहाँले? कुनै पहाड फोरेर चाहिँ अन्डरग्राउन्ड गरेर बाटो ल्याउनु भयो कि? काठमाडौँका बस्तीहरू जस्तै भित्र भित्र जो जो चाहिँ भिरको फेदामा बसेका बस्तीहरूमा चाहिँ गएर चाहिँ बालेन्द्र शाहले केही नयाँ नौलो काम गरिदिनु भयो कि त्यहाँ? कुनै पनि ठाउँमा गएर चाहिँ खोला खोल्सीमा गएर चाहिँ पुल लगाइदिनु भयो, के गर्नुभयो त? कोठामा बसेर आदेश दिएर स्ट्याटस पनि अरूलाई नै लेख्नु लगाएर काम गर्ने मालिक बनेर कालो चस्मा लगाएर ठुलो पल्टिएर हिँड्दैमा तपाईँको राष्ट्र परिवर्तन हुन्छ? हुँदैन। आज तपाईँको बालेन्द्र शाहलाई विश्वास गर्नुपर्छ, ठिक छ, तर एक नम्बर यो ठिक छ, 2 नम्बर यो ठिक छ, 3 नम्बर यो ठिक छ भनेर चाहिँ एक एक बुँदामा बाहिर आउनुपर्छ। उहाँ आज चाहिँ काठमाडौँको मेयर बन्दै गर्दाखेरि, काठमाडौँ उपमहानगरपालिकाको मेयर बन्दै गर्दाखेरि काठमाडौँका कतिवटा ठाउँमा जानुभयो, कतिवटा बस्तीमा पुग्नुभयो, कतिवटा ठाउँमा जानुभयो र के के काम गर्नुभयो र कुन जनताको बस्तीमा, कुन बस्तीको जनतामा के समस्या छ र कुन ठाउँमा के समस्या छ भन्ने कुरा खालको डाटाहरू उहाँसँग के छ। आज मेयर बन्दै गर्दाखेरि हर्क साम्पाङ नेपालको प्रायःजसो हरेक जिल्लामा पुगेर चाहिँ त्यहाँका चाहिँ समस्याहरू बुझेर आइसक्नु भएको छ। तपाईँहरू गठन गर्न, पार्टी गठन गर्न गयो भन्नुहुन्छ होला, ठिक छ, जनताले बोलाउनु भयो, श्रम संस्कृति पार्टीको सङ्गठन बनाउनुको साथसाथै उहाँले त्यहाँको समस्या बुझेर आएर ती समस्याहरू एक बाई एक डाटा राखिराख्नु भएको छ। तर उहाँहरू भनेको चाहिँ जनताको काम गर्ने व्यक्तिहरू होइन, विदेशी प्रभुको इसारामा बनेको यो गठबन्धन हो। उही पुरानै शैलीमा आइसक्यो त कुरा, के अरे कुलमान घिसिङ उस्तै मौका परेदेखि चाहिँ माओवादीमा जाने र प्रधानमन्त्री पनि स्वीकार्ने भनेर त अब गाने गुने कुराहरू भइरहेको छ भन्ने कुरा त भएन। अब यो अहिले गठबन्धन हुँदैछ, पछि एउटा पार्टीले फुत्त तानिदिन्छ, फुत्त तानिदिएपछि तिनवटा त्यहाँ जान्छ। अब के अरे बालेन्द्र शाहलाई प्रचण्डले पनि अब अलिकति प्रचण्ड त अलिकति अवसरवादी नेता हो, दुनियाँलाई थाहा छँदैछ। अलिकति अवसर मिल्ने बित्तिकै तपाईँको कुलमानलाई तान्ने बित्तिकै बालेन्द्र शाह पनि प्रचण्डतिरै, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पनि प्रचण्डतिरै, यता उज्यालो नेपालका महानायक पनि प्रचण्डतिरै, अनि प्रचण्ड, अनि चारजना भइसकेपछि अरू दुई चारजना बोलाउने ओर्ने अनि ठ्याकठुकसँगले सरकार बनाउने उहाँहरूको रणनीति हो। तर जनताले फेल बनाइदिनुहुन्छ, जनतालाई विश्वास छैन। दुई चारजना मान्छे उफ्रेर हुँदैन, जनतालाई विश्वास छैन यो विषयमा।
जनताले यसपालि कसलाई पास गर्ला त?
यसपालि खास गरी जनताले चाहिँ हर्क साम्पाङ श्रम संस्कृति पार्टीका सभापतिज्यूलाई पास गर्नुपर्छ। यदि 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 राष्ट्रमा तपाईँको विकास, सुशासन, व्यवस्थापन गर्ने हो र यी भ्रष्टाचारीहरूलाई चाहिँ कारबाही गरेर चाहिँ जुन ऋण लिएको छ नेपालले, यी नेताहरूले जुन ऋण लिएका छन् त्यो ऋण तिर्ने एउटा उपाय खोज्नको लागि र नेपाललाई चाहिँ ऋण मुक्त बनाउनको लागि, गरिब मुक्त बनाउनको लागि चाहिँ अगाडि बढ्ने हो भनेर सुशासन व्यवस्था कायम गर्ने हो भने हर्क साम्पाङभन्दा फाल्टो मान्छे छैन। हर्क साम्पाङ अर्ग्यानिक मान्छे हो, हर्क साम्पाङभन्दा फाल्टो मान्छे छैन अहिलेको नयाँ युवाहरूमा। यदि नयाँ युवाहरू आउनुपर्छ ठिक छ, जोडिनुपर्छ ठिक छ, तर हर्क साम्पाङको नीति नियममा अगाडि बढ्नुपर्छ। श्रमभन्दा अर्को कुरा छैन यहाँनिर। श्रमको साथसाथै मैले भन्न खोज्दैछु फेरि यहाँ श्रम गर्न सकिन्छ त्यो होइन, श्रम गर्नुपर्छ। सरकारी बजेट पनि मेटेरियलहरूमा, माल मिटरहरूमा सरकारी बजेट लगानी गरेर हामी सबै गाउँ बस्तीबाट चाहिँ यो राष्ट्रमा धेरै नै 17-18 वर्ष चाहिँ तपाईँको चाहिँ श्रमदान गर्ने हो भने हामी विदेशीहरूलाई रोजगारी दिन्छौँ यहीँ नेपालमा, त्यो व्यवस्था ल्याउन सकिन्छ।
काठमाडौँमा कुलमान, बालेन, रविको गठबन्धन हुनु अनि धरान आएर दुर्गा प्रसाइ हर्क साम्पाङ तिमी चुनावमा भाग नलेऊ भन्नु, यो के हो त? प्रश्न पार्दिनु साझा।
यो यस्तो छ, यो यस्तो छ, यस्तो छ। हामीले कुरा बुझ्नुपर्छ, भित्री रहस्य कुराहरू बुझ्नुपर्छ। जहिले पनि आजसम्म नेपालका हरेक चिजहरू डिजाइनिङमा भएका छन्, विदेशको रणनीतिमा भएका छन्। दुर्गा प्रसाइ पनि आफ्नै खुट्टामा हिँड्ने व्यक्ति होइन, दुर्गा प्रसाइ पनि काहीँ विदेशबाटै परिचालित हुने व्यक्तिहरू हुन्। उहाँहरू भनेको सबै एउटै हो। त्यसै कारणले म के भन्न चाहन्छु भने यता हर्क साम्पाङलाई चुनावमा नउठ्नुहोस् भन्ने, 5 सिट ल्याएर के गर्नुहुन्छ तपाईँ भन्ने होइन, उतातिर गठबन्धन गर्ने। यो आज राष्ट्र हर्क साम्पाङदेखि थुरथुर थुरथुर थुर भइरहेछन् नेता, थुरथुर थुरथुर भएर डराइरहेछ, होइन, डराइरहेछन्।
कामिरहेछ, साँच्चै काम्या हो त हर्क साम्पाङ?
काठमाडौँ गयो भनेदेखि प्रधानमन्त्री बाटो जाने व्यक्तिहरू हर्क साम्पाङ बाटो आउँछन्, बालेन्द्र शाह बाटो जाने व्यक्तिहरू हर्क साम्पाङ बाटो आउँछन्। नेपालको जुनसुकै ठाउँमा जानुभयो भने पनि त्यहाँका जतिसुकै ठुला बडा अथवा चाहिँ जनप्रतिनिधि जेसुकै भए पनि जसुकै भए पनि त्यहाँका स्थानीय जनप्रतिनिधि पनि हर्क साम्पाङसँग आएर छलफल गरेका छन्। त्यसले गर्दाखेरि यो माहौल हेरेर पहिले पहिले त अब भन्नुहुन्थ्यो उहाँहरूले, मैले धेरैचोटि मिडियामा बोलिदिएँ, त्यस पछाडि अलिकति अब कहाँ कहाँ के के भएको छ मलाई थाहा छैन। धरानको जनता लिएर गएर सङ्गठन बनाउनुहुन्छ भन्नुहुन्थ्यो, यहाँ चाहिँ म चाहिँ फेरि त्यो कुराहरू स्पष्ट पारिदिइहाल्थेँ मैले। त्यसले गर्दाखेरि अब आज थाहा भयो कि ओखलढुङ्गामा त त्यत्रो जनता त लान सकिँदैन, बुटोलमा त्यत्रो जनता त लानै सकिँदैन, हैन? झापामा पनि तपाईँको त्यो परत सिमानाको छेउमा त्यत्रो जनतै लान सकिँदैन, हैन? अलिकति विराटनगर इटरी ठिकै छ, पत्याउन सकिन्छ। अब जनताले पत्याउँदैन भन्ने कुरा चाहिँ काठमाडौँ केन्द्रीय स्तरका नेताहरूले थाहा पाइसक्नुभयो। अब जे पाए त्यही बोल्नु मिल्दैन। अब हर्क साम्पाङलाई पछार्ने कसरी? बरु केही नेता परिचालन गरौँ, धरान पठाउँ, कता कता के के यसो चाहिँ बहानाबाजी गरौँ, यहाँ हामी ठ्याकठुक मिलाउँछौँ, हर्क साम्पाङलाई जसरी भए पनि डाउन गर्ने चाहिँ वातावरण बनाउनुपर्छ भनेर चाहिँ दुर्गा प्रसाइ भाग्नुको पुछार चाहिँ उहाँ भाग्नु भएको पुछार चाहिँ यहीँ धरान नै छोडेर भाग्नु भएछ क्या फेरि।
दुर्गा प्रसाईले।
पुछार चाहिँ यहीँ छोडेर भाग्नु भएछ। किनभने त्यो चाहिँ 10-12वटा गाडीले त पुछार पक्रेको थियो नि त। अब पुछार यहाँ पक्रिसकेपछि त जिउ मात्रै गर भएन नि, पुछार चुडिए पनि यो दुर्गा प्रसाईको पुछार हो है भन्ने समान प्रमाणिकता भयो नि त। हिजो हेर्नु त बिचरा दुर्गाजीको, बरु दुर्गाजीले एउटा कुरो के गर्नुपर्छ भने हर्क साम्पाङ मेयरज्यूलाई पहिले नै बरु फोनमा भनेर के अरे तपाईँ हरेक अभियान चलाउनुहुन्छ, हरेक अभियान चलाइराख्नु भएको छ, हामीले हेरिरहेका छौँ, मेरो इज्जत जान्छ कि भनेर म तपाईँको श्रमदानमा काम गर्ने चाहिँ नआइन, तर सामाजिक सञ्जालमा हेरिरहन्छु, मलाई मन परिरहेको छ, अब त्यही श्रमदान अभियान सुरु गरौँ भनेदेखि हर्क साम्पाङको मान्छे मलाई भन्छन्। त्यसले गर्दाखेरि म चाहिँ यो ठकठाका विषयहरूतिर लागेको हर्क साम्पाङ सर, तपाईँले भोलि मेरो 9वटा अथवा 12वटा गाडीको पैसा चाहिँ तिर्दिने एउटा वातावरण बनाइदिनु है भनेर बरु गोप्य रूपमा फोन गरिदिनु भएको भए यो कुरा भित्रभित्रै मेयरज्यूले ल है साथीभाइ हो, त्यहाँनिर ठ्याकठुक 10-12वटा गाडी आउँदैछन्, दुर्गा प्रसाईजीको कार्यक्रम हुँदैछ, अब दुर्गा प्रसाइ पनि केही फरक पर्दैन, नेपाली नागरिक हो, उहाँलाई समस्या छ, कार्यक्रम चाहिँ गर्न खोज्नुहुन्छ तर व्यवस्था पूर्ण रूपमा गर्न सक्नुहुन्न, त्यस कारण 9-10वटा गाडीको जे जति आउँछ 12-13वटा गाडीको भाडा चाहिँ तिर्दै हो, केटाकेटी हो अथवा साथीभाइ हो भनेर उहाँले हामीलाई भन्नुहुन्थ्यो। हामी बरु ठ्याकठुक भित्रभित्र मिलाएर विषय त बाहिर आउन दिँदैन थियौँ, अब भन्नु भएन, विषय बाहिर आइहाल्यो, यही हो समस्या। त्यसै कारण म जहिले पनि भन्ने गरेको छु, हर्क साम्पाङसँग छलफल नगरिकन, सल्लाह नगरिकन ठुल्ठुला कार्यक्रमहरू राष्ट्रमा अब सम्भव छैन भनेर मैले त पटक पटक भनिरहेको छु।
अब सम्भव छैन, कार्यक्रम
सम्भव छैन। अब यहाँ सुन, हर्क साम्पाङ चुनावमा उठे पनि नउठे पनि, जिते पनि नजिते पनि, श्रम संस्कृति पार्टीका कुनै पनि व्यक्तिहरू चुनावमा उठे पनि नउठे पनि, अब हर्क साम्पाङसँग छलफल नगरिकन, निर्णय नगरिकन राष्ट्रका कुनै पनि मुद्दाहरू अगाडि बढ्दैनन्। यो कुरा तपाईँको क्यामेरामा कैद गरेर राखिदिनु होला। अब सम्भव छैन। अब किन छैन भने अब गलत विषय बाहिर आउने बित्तिकै अब हामी त त्यत्तिकै त बस्छौँ, हामी त चुपचाप आएर बस्छौँ। अब हामी पनि सङ्घर्ष गर्नको लागि राष्ट्रकै खातिर अगाडि बढेका हौँ। हर्क साम्पाङ मेयरज्यूको जुन भिजन छ त्यो भिजनले नै राष्ट्र र जनतालाई चाहिँ सेवा सुविधा दिन्छ भन्न खातिर हामी सबैजना अगाडि बढेका छौँ। त्यसै कारण म के आग्रह गर्न चाहन्छु भने आउँदा दिनमा चाहे ठुल्ठुला कार्यक्रम हुन्, चाहे राष्ट्रको सम्झौता होस्, चाहे चाहिँ मन्त्री बन्ने होस्, चाहे मन्त्री खारेज गर्ने कुराहरू, चाहे प्रधानमन्त्री, चाहे गृह, चाहे राष्ट्र, चाहे जेसुकै होस्, आउँदा दिनमा, अबको दिनमा, हिजोको दिनमा जे थियो थियो, अब आउँदा दिनमा जति पनि छलफलहरू हर्क साम्पाङलाई बाइपास गरेर गराएका चिजहरू फेलर हुन्छन्, फेल हुन्छन्। हर्क साम्पाङको बोलीमा, शब्दमा, जिब्रोमा सुम्निमा पारुहाङको शक्ति बसेको छ र हामीबाट छुटेर गएका साथीभाइहरूलाई पनि ठुलो चाहिँ एक दिन चाहिँ कालगति आउनेछ भनेर त मैले पटक पटक मिडिया बोलिरहेको छु।
आइसक्यो त, आइसकेन।
आइसक्यो, यो त मलाई थाहा छैन, मैले पटक पटक बोलिरहेको छु।
होइन, अनि अब उज्यालोले हाम्रो चाहिँ उज्यालो नेपाल पार्टीले हाम्रो अब उज्यालो बनाउँछ, हामी बनाउँछौँ उज्यालो नेपाल भन्ने, उज्यालो नै गएर अँध्यारो मिसिसकेपछि छाँगाबाट खसेन कार्यकर्ता।
यहाँ सुन्नु, मैले नि सर, मैले 3-4वटा मिडियामा मैले बोलिसकेको छु यो विषय, 3-4वटा मिडियामा मैले बोलिसकेको छु। मैले जुन कुरा बोल्छु नि त्यो कुरा अहिलेसम्म भइ पनि रहेको छ, तर मैले त भनिरहेको छु, म त बाँचुन्जेली, मेरो सास रहुन्जेली म श्रम संस्कृति पार्टी र हर्क साम्पाङको समर्थक र मैले समर्थन गर्नुपर्छ। मलाई भोलि पर्सि म खुलाउँला, अहिले म खुलाउँदिनँ। मलाई सपना पनि एउटा कुराहरू दिइसकेको छ, केही कुरा यहाँ सक्सेस भएछ भने म त्यो कुरा अलि पछि गएर भन्छु। र एउटा कुरो म सत्य बोलेको है, मैले झुट बोलेको होइन, सत्य बोलेको हो मैले। यहाँ सुन्नुहोस्, मैले पहिले नै भनेको थिएँ, हर्क साम्पाङले गरेको सम्मान, हर्क साम्पाङले गरेको तपाईँहरूलाई मान, हर्क साम्पाङज्यूले गर्नुभएको जुन खालको धन्यवाद तपाईँहरूलाई पचेन भनेदेखि र पचाउन सक्नु भएन भनेदेखि तपाईहरुले ठुलो चुनौती पनि बिहोर्नुपर्छ यहाँनिर र निकै ठुलो काल गतिमा पनि फस्नुहुन्छ है भनेर मैले पहिले मिडिया बोलिरहेको छु। तर हर्क साम्पाङले कस्तो अवस्था, कस्तो व्यवस्था, कस्तो समस्या, कस्तो खालको रणनीति तयार गरेर व्यक्तिले अगाडि बढाइरहेको हुन्छ, यो कुरा बुझ्नुपर्छ हामीले। यहाँ पद ठुलो सानो हुँदैन, पटक पटक भनिराख्नु भएको छ। मैले उपाध्यक्ष भोलि टोलमा गएर टोल कार्य समितिमा बसेर चाहिँ टोल कार्य समितिको अध्यक्ष भएर काम गर्नु लिलाजी भन्नुभयो भने भोलि मैले नाइ भन्नु मिल्दैन, मैले मान्नुपर्छ, आफूभन्दा अग्रज हो, मान्नुपर्छ मैले। त्यसै कारणले म के भन्छु भने हर्क साम्पाङलाई जहाँनिर मान्छेले दोष लगाउँछ नि, जहाँनिर अपमान गर्छ नि, त्यो मान्छे कहिले पनि अगाडि बढ्नु सक्दैन। लास्टमा गएर घुमी फिरिकन 10 ठाउँ टाउको बजारेर अर्कालाई चाहिँ राम्रो गर्छु, हर्क साम्पाङ नराम्रो, त्यो चाहिँ राम्रो, हर्क साम्पाङ चाहिँ नराम्रो भनेर जो मान्छे हिँड्छ, जो मान्छे बदनाम बेइज्जत गर्न खोज्छ नि र जान्छ, त्यहाँ पनि सम्मान पनि पाउँछ, त्यहाँ पनि एकछिन सम्मान पाउँछ, चोरी फेरि पनि ठुल्ठुलो आउँछ। तर केही समय पछाडि, केही घन्टा पछाडि, केही मिनट पछाडि, केही महिना पछाडि उहाँ फेरि श्रम संस्कृतिकै जलजली झल्को लाग्नु मात्रै होइन, त्यो श्रम संस्कृतिभित्र पसेर काम गर्ने चाहना भावना ठुलो राखेको हुन्छ फेरि उनले। त्यो किन आयो त त्यो अवस्था थाहा छ त्यो चाहिँ?
किन आयो त?
त्यसै कारणले म के भन्न चाहन्छु भने साथीभाइहरूलाई अर्काको खुट्टामा नहिँड्नुहोस् है, आफ्नो खुट्टामा हिँड्नुहोस् है। चोट लागे पनि उपचार गर्नुहोस् आफ्नै खुट्टामा, सक्नुहुन्छ आफ्नै खुट्टामा हिँड्नुहोस्, सक्नुहुन्न भने पनि बिसाई बिसाई भए पनि हिँड्नुहोस् तपाईँ, तर आफ्नै खुट्टामा हिँड्नुहोस्, अर्काको खुट्टामा नहिँड्नुहोस्। अर्काको खुट्टामा हिँडिसकेपछि भोलि जवाफ दिन गाह्रो हुन्छ, अर्काको खुट्टाको जवाफ गाह्रो हुन्छ भनेर त मैले पटक पटक साथीभाइहरूलाई सल्लाह सुझावै दिएको त र सल्लाह सुझाव दिइराखेको छु। उहाँहरू अर्काको खुट्टामा हिँड्नु भएकोले गर्दाखेरि अर्काको खुट्टामा त हिँडिसकेपछि कतिखेर उसले खुट्टो बन्द गरिदिन्छ भन्ने थाहा हुँदैन। उसले खुट्टो बन्द गर्ने बित्तिकै आफ्ना योजनाहरू बन्द भए, आफ्ना खुट्टा बन्द भयो, आफ्नो शरीर बन्द भयो। अब जाने कहाँ त लो भन्नुहोस्, अब जाने कहाँ, गर्ने के? अब त ब्याक के ब्याक हुनु पर्यो, दुईटा के ब्याक हुनु पर्यो। ब्याक हुनु भन्नाले पहिलेकै सङ्गठनमा ब्याक हुनु पर्यो कि मर्नु पर्यो कि विस्थापित हुनु पर्यो कि चाहिँ अस्तित्व गुमाउनु पर्यो कि चाहिँ सबै चिज सकिएको है म भनेर चाहिँ सार्वजनिक गर्नु पर्यो। पाँचवटा चिज, त्योभन्दा बाहेक त्योभन्दा अर्को उपाय छैन। त्यसै कारणले सकिन्छ आफ्नो खुट्टामा हिँड्ने, सकिँदैन चुपचाप लाएर बस्ने। यो मेरो अनुभव हो। हिजो साथीभाइहरूलाई हिजो मैले भन्दै गर्दाखेरि धेरै कुराहरू आए म भाषणमा पनि, मलाई पनि धेरै कुराहरू आए। तर हेर्नुहोस्, मैले हर्क साम्पाङ मेयरज्यूको अपमान मात्रै नगर्नुहोस् भनेको, तपाईँहरूलाई मैले भन्नु केही छैन भनेर भन्दै गर्दाखेरि पनि साथीभाइहरूले सुनवाई गर्नु भएन। तर केही साथीभाइहरूले सुनवाई गर्नुभयो, आज राम्रै ठाउँमा आउनु भएको छ श्रम संस्कृति पार्टीमा सुनवाई गर्ने साथीभाइहरू र आज राम्रै ठाउँमा हुनुहुन्छ, राम्रै सङ्घर्ष गरिराख्नु भएको छ। सुनवाई नगर्ने व्यक्तिहरूका मैले जुन दिन तपाईँहरू जानुहुन्छ त्यो दिनदेखि कालगति सुरु हुन्छ भनेको छु। अब हेरौँ समयले के बताउँछ।
अन्तमा जाँदा जाँदै संसारभर छरिएर बसेका नेपालीहरूलाई के भन्न चाहनु?
अन्त्यमा जाँदा जाँदै संसारभरि छरिएर बसेका नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने जय माटो, जय श्रम संस्कृति पार्टी, जय श्रमदान, जय हर्क साम्पाङ, जय हर्कवाद भन्न चाहन्छु। र आज म बाँचेको पनि एकपल्ट चाहिँ यमलोकमा गएर फर्केको व्यक्ति हो म, अहिले हाँस्दै गरे पनि। र अब को कोसँग यहाँ झडप गर्नुपर्नेछ, को कोसँग वाद विवाद गर्नुपर्नेछ, को कोसँग फौजदारी गर्नुपर्नेछ भन्नका खातिरै फेरि मेरो नयाँ जीवन सुरु हुँदैछ। म केही दिन पहिले मरेको मान्छे हो, तर नयाँ जीवन अब मेरो सुरु हुन्छ जस्तो मलाई लाग्दैछ। अब नमरेको मान्छे हमेसा मर्दिनँ होला भन्न चाहन्छु र हर्क साम्पाङज्यूलाई सम्झिन चाहन्छु। उहाँले अहिले राष्ट्र र जनताका खातिर निकै ठुलो मुद्दा बोकेर हिँड्नु भएको छ। देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी बुवा आमाहरू, हामी कसैले पनि धोका नदिकन श्रम संस्कृति पार्टी र श्रम संस्कृति पार्टीका सभापतिज्यूलाई हामीले मान मर्यादा गर्दै अगाडि बढौँ भन्न चाहन्छु म।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।